स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा है। म तपाईहरुलाई खाकै मात्रै कति देखाउनु भनेर यहाँ घुम स्टेसनको दृश्य देखाउनु गइरहेको छु है, टाढो टाढोकोलाई है। यहाँ हाम्रो भाइहरू पनि आएछ, सन्जित भाइहरू है, ठिकै छु त। अन्त यहाँनिर यी गाडीको जाम है यस्तै हुन्छ यो घुम स्टेसनको। यहाँ हेर्नुहोस् नजरिया 7407 छ घुम रेलवे स्टेसनको चाहिँ। र तपाईहरुलाई खाकै मात्रै कति देखाउनु भनेर चाहिँ आज यो घुम स्टेसनको नजरिया एउटा झलक देखाइरहेको छु है। टाढो टाढोकोहरू त आउनु पनि सक्नु भएको छैन होला। र हेर्नुहोस् कति रमाइलो छ। मेरो साथी है, हाई भनिदिनु न, साथी हो। यसरी पस्ने छ है गाइस, अब यसरी पस्नुपर्छ है। यो चाहिँ रेलवे स्टेसनको यो सानो इन्जिन राखेको छ है। अन्त तपाईहरुलाई यो टाढो टाढोकोलाई है, अब नजदिककोलाई त देख्नै भएको छ र कति टाढो टाढोको हुनुहुन्छ है। र चाहिँ यहाँनिर तपाईहरुलाई देखाइरहेको छु घुमको नजरिया, घुम स्टेसन रेलवे स्टेसनको। अन्त यहाँबाट चाहिँ यस्तो जान्छ। यहाँ माथि चाहिँ म्युजियम छ कि गाइस, अब त्यो चाहिँ खुल्ला छ कि छैन म हेर्दैछु है, तपाईहरुलाई देखाउन चाहन्छु। हेरौँ ल अब कस्तो छ है, हेरौँ। अब यो माथि चढ्दैछु है, तर लाइट छैन भन्नुहुँदै थियो। अब हेरौँ लाइट छ भने देखाइदिन्छु है। ल हेर्नुहोस् है, यताबाट सुके रोड, सुके जानेपट्टि हो यो। यो चाहिँ यस्तो छ, त्यहाँनिर चाहिँ ट्राफिक छ है, ट्राफिक छ। र चाहिँ उता चाहिँ सिलगढी जाने रोड हो है। फेरि यता घुम्यो भने दार्जिलिङ है, दार्जिलिङ जाने रोड। यो चाहिँ घुम रेलवे स्टेसन। र तपाईहरुलाई कस्तो लाग्दैछ है, तपाईहरुले कमेन्ट गर्नुहोस् ल। लाइट छैन भन्नुहुँदैछ, ए लाइट छैन रहेछ, नत्र भने देखाइदिने थिएँ यो भित्रको नजरियाहरू। लाइट पो छैन भन्नुहुँदैछ, र पनि एकपल्ट ट्राई गर्छु है, एक्लै छु। लाइट भएको भए चाहिँ राम्रो हुन्थ्यो, लाइट रहेन रहेछ। यी भित्रको नजरियाहरू चाहिँ यस्तो छ, अन्धकार रहेछ नि त गाइस, यस्तो अन्धकारमा चाहिँ के देख्नुहुन्छ है। अब एक दिन म लाइट भएको दिन आएर चाहिँ तपाईहरुलाई यो भित्रको म्युजियम है, रेलवे स्टेसनको म्युजियम देखाउने छु है। एकदमै राम्रो यो बतासे लुप, एक दिन बतासे लुपको पनि तपाईहरुलाई देखाउने छु है। र एकदमै राम्रो छ दार्जिलिङको रेलवे स्टेसनको यो माथिल्लो तला हो। तपाईहरु पस्नु भएको छ छैन है, कमेन्ट गर्नुहोस्। म पछि पछि तपाईहरु आज लाइट रहेन रहेछ गाइज, आज लाइट रहेन रहेछ, लाइट भएको दिन चाहिँ तपाईहरुलाई देखाउने छु है। र म अलिक हाँप्दैछु होला है, हिँड्दैछु नि त, फेरि अलिक उकालो अलिक भुँडी पनि लागिसक्यो मेरो, त्यसले गर्दा अलिक हुँदैछ है। अन्त त्यस्तै छ। र अब तपाईहरुलाई यहाँबाट म स्टेसनको नजरिया देखाउँदैछु है ल। एकदम तपाईहरुलाई यस्तो छ है। अन्त स्टेसन, रेलवे स्टेसनको नजरिया